औपचारिक रूपमा यो कार्यक्रम हामी अगाडि बढाउन गइरहेका छौँ। निश्चय नै आज हामी यहाँनिर परमेश्वरको अचम्मको काम हामी देख्नेछौँ। परमेश्वरको उपस्थिति आज हामी अनुभव गर्नेछौँ। हामी हरेकले परमेश्वरको आशिषको अनुभव गर्नेछौँ। आज हाम्रो बिचमा परमेश्वरले अचम्मको काम गर्न गइरहनु भएको छ। परमेश्वरले भन्नुहुन्छ, जहाँ मेरो नाममा दुई वा दुईभन्दा बढी भेला हुनेछौ, तिमीहरूको बिचमा म हुनेछु। म ठुलो सभामा उद्धारको काम गर्नेछु। निश्चय नै परमेश्वर हामीले विश्वास गरेको हाम्रो विश्वासयोग्य परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। यो सभामा उहाँले अचम्मको उद्धारको काम आज गर्नुहुनेछ। आमेन। त्यो उहाँको उद्धारको काम आशिष आज हामी देख्नेछौँ। यहाँ सहभागी भएका सबैजना हामी आशिषित भएर फर्किनेछौँ आज। आमेन। हाम्रो आदरणीय गुरुबा रूपनारायण तिमिल्सिना गुरुबालाई म यहाँनिर निम्त्याउँछु। उहाँ आउनु भएर यो सुरुको प्रार्थना गरिदिनु हुनेछ अनि यो सभालाई हामी अगाडि बढाउनेछौँ।
जयमसिह, जयमसिह। के प्रभुबाट केही प्राप्त गर्नको निम्ति आज तपाईँहरू यहाँ आउनुभएको छ? कतिजना? आउनुहोस्, हामी परमेश्वरसँग सहायता मागौँ, प्रार्थना गरेर आजको कार्यक्रम सुरु गर्छौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको अनुग्रह, तपाईँको कृपा, तपाईँको दयाको कारणले आज हामी यसरी तपाईँ परमेश्वरसँग विशेष आशा लिएर आएका छौँ। यही प्रार्थना गर्दछौँ प्रभु परमेश्वर, तपाईँले आजको यो चङ्गाइको सभामा आफ्नो उपस्थितिले भरिदिनुहोस् र तपाईँका हरेक छोराछोरीहरू जो तपाईँसँग ठुलो विश्वास लिएर आउनुभएको छ, उहाँका जे जति समस्याहरू छन् ती सबैबाट छुटकाराको निम्ति तपाईँले तयारी गरिदिनु भएको होस्। प्रार्थना गर्छौँ प्रभु, आजको यो सेवाको सुरुदेखि अन्तिमसम्म तपाईँले हाम्रो वरिपरि स्वर्गीय दूत खटाइकन सुरक्षा पहरा दिनुहोस्, सहायता गर्नुहोस्, अगुवाई गर्नुहोस्। र प्रभु, आजको यो सेवा सङ्गति पश्चात हरेक तपाईँका छोराछोरीहरू यहाँबाट आशिषित भएर जान सकेका होस्। प्रभु, यहाँ जति पनि सञ्चालन गर्ने तपाईँका प्रियहरू, भजन सङ्गीतमा, कोरसहरूमा, आराधनामा अगुवाई गर्नुहुने तपाईँका प्रियजनहरू, तपाईँका जीवित परमेश्वर प्रभु, तपाईँका यी वचनहरू लिएर आउनुहुने तपाईँका ओ प्रभु जनहरू सबैजनालाई अहिलेदेखि नै तपाईँको पवित्र आत्माको भरपुरीमा तयारी गर्नुहोस्, सघाउनुहोस्। आजको यो सेवा सङ्गतिलाई आशिषित तुल्याइदिनुहोस् र तपाईँ हाम्रो बिचबाट महिमित हुनुभएको होस् र तपाईँको महिमा ओ प्रभु सबै वरिपरिका तपाईँका प्रियजनहरूले पनि देख्न सकेका होस् र तपाईँलाई महिमा दिन सकेका होस्। धन्यवाद चढाउँदै आजको यो सङ्गतिको सुरुदेखि अन्तिमसम्म सबै भागलाई तपाईँको चरणमा सुम्पिँदै आशिष माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन।
यो समय हामीलाई क्वायर टिमले हामीलाई केही भजन कोरस गाउँदै हामीलाई उहाँले प्रभुको उपस्थितिमा डोर्याउनु हुनेछ। यो समयमा म क्वायर टिमलाई दिनेछु।
हुन्छ, सबैजनालाई म अनुरोध गर्न चाहन्छु, जो जति खडा हुन सक्नुहुन्छ तपाईँहरू खडा भइदिनु होला है। हामी गाउनेछौँ। हाम्रो परमेश्वर राज गर्ने परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। त्यही भएर हामी हलेलुया राज गर्छन् भन्नेछौँ। उनी राजाहरूका को हुनुहुन्छ? ठुलो स्वरले उहाँ को हुनुहुन्छ? राजाहरूका, उहाँ प्रभुहरूका। अनि आज उहाँले साङ्ला के गर्नुहुनेछ? हच्याउनुहुनेछ। आमेन। र उहाँले बन्धनलाई के गर्नुहुनेछ? आमेन। उहाँले बन्धनलाई के गर्नुहुनेछ? त्यही भएर हामी एउटा कोरस गाउनेछौँ है त। हलेलुया राज गर्छन्।
भने हाम्रो गुरुबा सामुएल सोदेम्बा गुरुबाको अध्यक्षतामा हामी 40 जना हाम्रो उपाध्यक्षज्यूहरू हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ, संयोजकज्यूहरू हुनुहुन्छ, सहसंयोजकज्यूहरू हुनुहुन्छ, सल्लाहकारज्यूहरू हुनुहुन्छ, विभिन्न हामी टिम मिलेर यो कार्यक्रमको आजको सभा हामी आयोजना गरिरहेका छौँ। म एकपल्ट हाम्रो अध्यक्ष गुरुबालाई अगाडि आइदिनु उभिदिन म आग्रह गर्दछु। अध्यक्ष गुरुबालाई, हाम्रो अध्यक्ष गुरुबा यहाँ हुनुहुन्छ, हाम्रो सामुएल सोदेम्बा गुरुबा हाम्रो।
नडराऊ, म तिमीहरूसँग छु। कसले भन्नुहुन्छ? कसले भन्नुहुन्छ नडराऊ, म तिमीहरूसँग छु? येशूले, हाम्रो प्रभुले भन्नुहुन्छ। आमेन। अनि उहाँले के भन्नुहुन्छ भने तिमीहरू आगोबाट भएर जाँदा म के हुनेछु? बचाउने छु, होइन? तिमीहरू पानीमा जाँदा त्यसले तिमीहरूलाई हानि गर्ने छैन। आमेन। हामी नडराऊ, म तिमीसँग छु परमप्रभु भन्नुहुन्छ भन्ने कोरस गाउनेछौँ। आमेन। जसै हामी यो भजन गाउँछौँ, जसै यो कोरस गाउँछौँ, तपाईँहरू चाहिँ नि आफैलाई परमेश्वरसँग लानुहोस्। हामी परमेश्वरको नजिकतामा जाउँ। तपाईँले छुटकारा माग्नुहोस्, परमेश्वरसँग चङ्गाइको लागि भन्नुहोस्। परमेश्वरले आज तपाईँ र तपाईँको जति पनि यहाँ हुनुहुन्छ तपाईँलाई चाहिँ छुटकारा दिनुहुनेछ। आमेन, आमेन। त्यही भएर हामी नडराऊ, म तिमीसँग छु भनेर भन्ने कोरस हामी गाउनेछौँ। फेरि उद्धार गरी साँच्चै आज उद्धार गरी हामीलाई बोलाउनु भएको छ परमेश्वरले। आज पानीबाट हुँदा जाँदा उहाँ त्यहाँ हुनुहुन्छ, आगोमा पनि तिमी सबैजना परम। हालेलुया, हालेलुया, हालेलुया। आज उहाँको रगतले हामीलाई के गरेको छ? स्वतन्त्र गरेको छ। आमेन। आज उहाँले हामी पापी हुँदा नै उहाँले चाहिँ के गर्नुभयो? आफ्नो पुत्रलाई बलिदान हुनलाई दिनुभयो प्रियजन, तपाईँ र हाम्रो निम्ति। त्यही भएर आज उहाँको रगतको हामी घोषणा गर्नेछौँ। आमेन। त्यही भएर 247 नम्बरको हामी भजन गाउनेछौँ, रगतले रगतले, येशूको रगतले। जसै प्रभु आज तपाईँको आत्माको आगो हामी चाहिँ आउँदछ प्रभु। प्रभु आज हामी तपाईँको नामलाई उचाल्छौँ प्रभु। तपाईँ नै महान परमेश्वर हुनुहुन्छ प्रभु।
हाम्रो अधर्महरू सबै उहाँले मेटाउनुहुन्छ। यदि हामीले कुनै हाम्रो पापहरूलाई आज परमेश्वरको चरणमा हामी सुम्पर्छौँ, आज हामीले गरेका गल्तीहरूलाई आज हामी क्षमा मागौँ। आज हाम्रो परमेश्वर प्रिय परमेश्वर हुनुहुन्छ। उहाँले हरेक पापहरूलाई क्षमा गर्नुहुन्छ। यदि हाम्रो पापहरू सिन्दुरे रङ जस्तो रातो भए पनि उहाँले हिउँ जस्तो सेतो बनाउनुहुन्छ।